आफूलाई पाल्ने कसरी भन्ने बेलामा बच्चा आउँदै थियो। 20 वर्ष अगाडि नेपालीहरूको लागि नरे कस्तो थियो, नरेमा हामीले कस्तो स्ट्रगल गऱ्यौँ। अनि मैले 1-2 हप्ता त लेख्न पनि छोडिदिएको थिएँ, मैले लेख्नै सकिनँ, कन्टिन्यू दिनै सकिनँ क्या त्यसलाई। उसलाई यति राम्रो देखिएको थियो नि त्यो मैले गिफ्ट दिएको सर्ट लगाएर आएको बेलामा। मैले यो किताब अहिलेको म भएर होइन, त्यो बेलाको म भएर लेखेको छु।
नमस्ते, सिनेपाटी टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपाटीमा आज मसँग हुनुहुन्छ विशेष अतिथि हुनुहुन्छ। एकदमै लामो समय भयो उहाँसँग कुरा नभएको। लास्ट टाइम कुरा हुँदाखेरि एज अ नायिकाको रूपमा चाहिँ हामी कुराकानी गरेका थियौँ भने अब चाहिँ एज अ लेखिकाको रूपमा चाहिँ हामी कुराकानी गर्दैछौँ। भर्खरै मात्र उहाँले नयाँ पुस्तक विमोचन गर्नुभएको थियो केही दिन अगाडि मात्र, जुन तपाईँले सिनेपाटीको न्युजमा पढिसक्नु भएको छ होला। र यस तपाईँले उहाँका केही कहानीहरू त हामीले चलचित्र बोबीको रूपमा हेरिसकेका छौँ, धेरै थोरै तपाईँहरूले एकदमै भनौँ न थाहा पाएका छौँ होइन। र साथसाथ एकदमै मन पराइएको चलचित्र पनि रहेको थियो र उहाँहरूको रियल स्टोरीलाई तपाईँहरूले एकदम धेरै रुचाएर सँगै रोएर सँगै हाँसेर बस्नुभएको थियो भने आज चाहिँ मसँग हुनुहुन्छ चलचित्रकी मुख्य नायिका र साथसाथै पुस्तककी मुख्य नायिकै भनौँ होइन, जे भए पनि लिड रोलै हुनुहुन्छ। यस कविता गुरुङ हुनुहुन्छ उर्फ बोबी, तपाईँहरूको आफ्नै बोबी। र सिनेपार्टीमा म त के भन्ने के भन्ने भएँ, एकदम धेरै स्वागत छ दिदी।
Thank you so much Varsha, thank you so much.
Almost like 2.5 वर्ष भयो,
3 वर्षै भयो I think.
3 वर्ष भयो
भेटेको चाहिँ 2.5 वर्ष होला, तर
यसरी हामी कुराकानी।
कुरा गरेको
सिनेपाटीबाट हाम्रो जति पनि अडियन्स हुनुहुन्छ तपाईँहरूलाई माया गर्ने अडियन्सले मिस गर्नुभएको तपाईँलाई झन्डै 3 वर्ष हुन लाग्यो है।
त्यस्तै 3 वर्ष भयो।
बोबीबाट नायिकाको रूपमा बिदाई गरेर हामीले नेपालबाट पठाएका थियौँ, आउँदाखेरि लेखिका भनेर आउनुभयो। कस्तो छ एक्सपिरियन्स यो हातमा किताब बोकेर होइन? भर्खरैमा एकदम धेरै बधाई छ यसको लागि। फर्स्टमा त म अनि मेरो तपाईँले आफ्नो एउटा लेख्नु भएको छ स्टोरी होइन, सो यो कुरा हामी गर्ने नै छौँ अलिकति। सो मलाई के सोध्ने के सोध्ने भइरहेछ कि यो एक्सपिरियन्स कस्तो हुँदो रहेछ हुन्छ नि, नायिका बनेर गएको नेपाल आउँदा बुक हातमा बोकेर अनि आफ्नो बारेमा यसरी तपाईँले भन्दै हिँडिराख्नु भएको छ, यो ओभरअल फिलिङ्स, यो मुमेन्टलाई चाहिँ कसरी लिनु?
त्यही हो, अब जस्तै वर्षालाई त म तिमी भन्छु, सरी गाली नगर्नु होला, बहिनी जस्तो साथी जस्तो। सो म चाहिँ अघि तिमीले भन्यौ नि लेखिका भनेर, अनि मलाई बबी गर्ने ताका नि म धेरैलाई भन्थेँ प्लिज मलाई नायिका नभन्नु, हिरोनी नभन्नु भनेर। अहिले पनि लेखिका नभन्नु भन्छु, किनकि I don't think म लेखिका हुँ। मैले त यो आफ्नो कहानी हो होइन, जस्तै हामी कुरा गर्दाखेरि तिमीले आफ्नो कुराहरू मलाई भन्छौ नि होइन, त्यो भन्ने बित्तिकै तिमी लेखिका यस्तो हुँदैन। मैले पनि यो एउटा कहानी भनेको जसरी लेखेको मात्र हो, त्यसैले म अब राइटर भएँ लेखिका भएँ जस्तो चाहिँ मलाई लाग्दैन। सो त्यही हो, लेखिका चाहिँ नभन्दा नै ठिक। अर्को कुरा यो लेख्दाखेरि चाहिँ म लेखिरहँदाखेरि त्यो मैले बबी गर्दा नि भनेको थिएँ, हामीले फेरि अर्कोचोटि हामीले आफ्नो लाइफलाई जिउन पायौँ भनेको थिएँ। अनि लेख्दाखेरि फेरि अर्कोचोटि म आफ्नो लाइफमा त्यहीँ पुगेर त्यसलाई फिल गर्न पाएँ। मेरो अनुभव बुक लेख्दाको चाहिँ त्यही छ।
यो ओभरअल अब तपाईँले भने जस्तो पक्कै पनि तपाईँ यति धेरै मेहनत गरेर एउटा हामीले त्यो लेख्ने डायरीमा लेख्नुभन्दा पनि यो मेरो चिज चाहिँ यो मैले लेखेको हरेक शब्दहरू हरेक स्टोरीहरू चाहिँ सबैले पढौँ भनेर तपाईँले निकालिसकेपछि हामीले त एउटा ट्याग त दिनैपर्छ होला होइन। फिल्म खेलिसकेपछि नायिका भन्नुपर्छ भने जस्तै लेखिका भन्नुपर्छ, यो त अब के भन्ने त्यसको धर्मै भन्नु पर्ला होइन।
I think so.
अनि विमोचन पनि भइसक्यो, अहिले यसरी बुक तपाईँले निकालिसक्नु भएको छ। मलाई लाग्छ हाम्रो त्यो ठ्याक्कै केही समय अगाडि भेट हुँदाखेरि चाहिँ तपाईँ भर्खर अब पब्लिस गर्नको लागि तयारी गर्दै हुनुहुन्थ्यो होइन, करेक्सनहरू भइरहेको थियो।
एकदमै धेरै थियो त्यो बेलामा, वर्षासँग भेट्ने बेलामा कामहरू एकदमै बुकको कामहरू भइरहेको थियो, अझै धेरै कामहरू थियो। सो या अहिले चाहिँ अब तयार भयो।
फेरि एउटै हुँदो रहेछ मुभी प्रमोसन गर्नु र किताबको बारेमा कुरा गर्दाखेरिको एउटै हुने रहेछ त्यो फिल अनि त्यो रस। अहिले तपाईँ विमोचन पनि गर्नुभयो, जस्तै प्रिमियर गरिएको थियो होइन फिल्मको, एउटै हुने रहेछ।
त्यस्तो नहुँदो रहेछ, डिफ्रेन्ट हुँदो रहेछ। सबैभन्दा डिफ्रेन्ट मैले भेटेको चाहिँ मुभीको प्रमोसन या मुभीको प्रेस मिटहरूमा चाहिँ वर्षा आउँथ्यो, मेरो बुकको के भन्छ प्रेस मिटमा वर्षा आएन, त्यो नै एकदमै ठुलो ऊ भइसक्यो। त्यही भएर या बुककोमा चाहिँ अलिकति मैले मेरो पत्रकार भाइहरू, भाइ बहिनीहरू, साथीहरूलाई चाहिँ अलिक कम भेटेँ। अनि त्यतिखेर म कस्तो स्ट्रेस भएको कि अबे ला कोही पनि नआउँदो रहेछ कि भन्ने खालको होइन। त्यही माथि आफ्नो एकदम नजिकको आफूले बबीदेखि चिनेको वर्षा पनि नआउँदाखेरि, मदन पनि नआउँदाखेरि चाहिँ म अलि मदन पनि आएन।
मदन पनि थिएन,
त्यही भएर आफूलाई त्यो बेलादेखि साथ दिएको मान्छेहरूलाई नदेख्दा म एकछिन नर्भस भएको थिएँ, स्ट्रेस भएको थिएँ।
म बचेँ।
तर अरू धेरैजना आइदिनु भएर साथ दिनुभयो। सो त्यही हो, अलिकति डिफ्रेन्ट।
कहिलेकाहीँ नदेखिँदाखेरि पनि लुकेर गरेको माया पनि अलिकति चोखो हुन्छ नि त, त्यही भएर हामी यसरी छौँ, किनभने यो अझ विशेष छ होइन, त्यति बेला पनि थियो विशेष। अब त्यही हो, कहिलेकाहीँ समय कामले गर्दा अब हाम्रो कामको प्रकृति नै कस्तो छ कस्तो छ होइन, अब त्यो तपाईँले पनि बुझ्नु भएको छ, त्यसको लागि अडियन्सकै अगाडि हामीले म माफी माग्छु मदनको तर्फबाट पनि।
मदनसँग हिजो गरिसकेँ, बोल्दिनँ म तिमीसँग भनेर सुरु गरेको थिएँ। तर पनि हाम्रो चाहिँ एउटा म काम गर्ने एउटा केही कुरा लिएर आइराख्ने मान्छे र एउटा जर्नलिस्टको मात्र रिलेसन छैन हाम्रो, त्यही भएर अझै हामी कुरा गरिरहेको छौँ।
कहिलेकाहीँ मायामा ठाकठुक पनि पर्छ होइन, it's okay. So okay, मैले एकदम मिस गरेको भनेको चाहिँ उमेश दाई हो यति बेला होइन। सायद तपाईँले पनि विमोचनको बेलामा हरेक ठाउँमा हरेकचोटि कविता दिदीलाई सायद हामीले एक्लै मिडियामा देखेका छैनौँ, देखेका पनि छैनौँ होइन। नर्मली हाम्रो अडियन्सलाई पनि सायद त्यो बानी छैन होला। यो पटक तपाईँ एक्लै आउनुभएको छ, एक्लै बुक तयारी बनाएर विमोचन पनि गरिसक्नु भएको छ। त्यो सधैँभरि साथमा भइराख्ने मान्छे त्यसरी साथ नहुँदा, जस्तै अब हामी नहुँदा तपाईँलाई त्यति गाह्रो हुँदो रहेछ भने झन् आफूले माया गरेको मान्छे आफ्नो एउटा परिवार फ्यामिलीबाट यसो टाढा आएर तपाईँले गर्नुभएको छ, गाह्रो हुने रहेछ।
गाह्रो हुन्छ, एकदमै गाह्रो हुन्छ। किनकि बबी गर्ने बेलामा त म एकदम हिरोनी पल्टेर हिँडेको नि त, एभ्रिथिङ उमेश र मिलन दाईले गरिदिनुहुन्थ्यो। जस्तै मेरो लगाउने लुगा समेत उमेशले आइरन गरेर यस्तरी ल्याएर दिनुहुन्थ्यो होइन। अहिले यो बुकको काम चाहिँ एभ्रिथिङ मैले आफूले गरेको के, लाइक मान्छे खोज्नेदेखि लिएर पैसा यताउता दिने। अब जस्तै हिजो प्रेस मिटमा पनि, अस्तिको प्रेस मिटमा पनि प्रेस मिट गरिसकेपछि त्यो चेकर बोर्डहरू कसले राख्ने, के गर्ने, फुलहरू कता लाने, अनि त्यो पछि सबै बिलहरू तिरेर बेलुका निस्किँदाको त्यो छुट्टै खालको छ कि। योपालि मैले एभ्रिथिङ आफूले गरिरहेको छु। एट the same time उमेशलाई miss गरिरहेको छु, तर I feel proud myself कि त्यो आफूले गरिरहेको छु कि। अनि उमेशले देखिराख्नु भएको छ, अनि उमेशले मलाई भन्नुहुन्छ कि तिमी आजकल एकदम प्र्याक्टिकल्ली हुँदै गइरहेछौ डल्लु, स्याबास गर्दै जाऊ भन्नुहुन्छ। मिस हुन्छ, तर पनि I feel good कि एक्लैले पनि केही गरिरहेको छु अनि भइरहेको छ भनेर।
तपाईँको यति ठुलो दिन आफूले लेखेको, अझ मैले बुक त पढ्न पाएको छुइनँ, तर पछाडिको एउटा लाइन पढ्दाखेरि धेरै चाहिँ तपाईँहरूको प्रेम सम्बन्धकै कुराहरू छ जस्तो लाग्यो होइन। जसरी तपाईँले उमेश दाईको बारेमा त्यहाँ बयान गर्नुभएको छ, मायाका कुराहरू गर्नुभएको छ, थोरै पछाडिको लाइनमा चाहिँ मैले त्यति भेटेको थिएँ होइन। त्यस्तो बेलामा चाहिँ उहाँ पनि यहाँ भइदिएको भए, तपाईँको अझ छोरा होइन पनि यहाँ भइदिएको भए, यो एकदमै ठुलो मुमेन्टमा चाहिँ
हो, बाजु र उमेश हुनुभएको भए चाहिँ बाजु अहिले 12, उसको पढाइ छ, सानो क्लासमा हुँदा अलिकति छोड्न मिल्थ्यो, अहिले छोड्न मिलिरहेको छैन। त्यही भएर अब हामी तिनजनै ट्राभल गर्न चाहिँ अझै 2-3 वर्ष मिल्दैन, अझै दुईजना उमेश र म मात्र ट्राभल गर्न नि मिल्दैन, एकजना बाजुसँग बस्नुपर्छ। त्यही भएर अझै 2-3 वर्ष हामी सँगै ट्राभल गर्नै गाह्रो छ।
सुन्दैछ होइन।
मिस हुन्छ र मिस गर्दाको मजा पनि छुट्टै छ, किनकि सँगै बसेर माया गर्दा त्यो आनन्द आउँछ, तर टाढा बसेर मिस गर्दाको त्यो छुट्टै खालको फेरि हुन्छ नि।
तपाईँ झन् एक्सपिरियन्स एकदमै धेरै भएको
ए अँ, अब त्यो हुन्छ नि अर्कै खालको हुन्छ कि बेलुका कतिखेर अब यो इन्टरभ्युजहरू काम सिद्धाएर भाइबर खोलेर उमेशसँग कुरा गरौँ, त्यो पहिलाको जस्तो फिलिङ के, लभ पर्दाको जस्तो फिलिङ। हामीलाई लभ पर्दा अब बाउआमाले रोके जस्तो अहिले हामीलाई कामले रोकिरहेछ नि त। अब मैले बिचमा अहिले मन लाएर फोन गरिहालेँ पनि उमेशको अफिसमा मिटिङ भइरहेको हुन्छ, कति कुराले रोक्छ त। अनि हामी बेलुका कुरेर बस्छौँ के फोन गर्नको लागि। अनि त्यो फिलिङ, त्यो छुट्दाको अनि छुटेपछि टाढा टाढा हुँदाको फिलिङ छुट्टै अझै मजा छ त्यसमा।
भइसकेपछि त्यो ब्याक टु पहिलाको जति बेला तपाईँहरूको त्यो स्ट्रगलको बेला थियो, जति बेला तपाईँहरू टाढा टाढा बसेर एकअर्कालाई पर नि बसेर माया गरेर राख्नु भएको थियो, त्यही याद आउँछ होला अहिले त।
कहिलेकाहीँ उमेशले अलि मिस गरेर मलाई दिउँसो यत्तिकैतिर पनि फोन गरिदिनुहुन्छ, तर म काम गरिरहेको भएर फोन उठाउन्न नि त। अनि त्यसमा छुट्टै खालको प्राउड के, म पनि बिजी हुने गर्छु भन्ने खालको। अनि त्यो टाढा हुँदाको त्योहरू पनि आफ्नै मजा छ त्यसमा।
सो अब चाहिँ हामी ब्याक टु बुकमा जाऊँ होइन। म अनि मेरो तपाईँले लेख्नु भएको छ, यो बुकको बारेमा थोरै भन्नुपर्दा मैले अघि पनि भनिसकेँ, धेरैजनालाई चाहिँ थाहा पनि भइसक्यो होला यो के को बारेमा छ। तपाईँले आफ्नै जीवनको आफूले भोगेको तिता मिठा घटनाहरू तपाईँले लेख्नु भएको छ भनेर मैले पनि बुझेको थिएँ होइन। सो अलिकति भनिदिनु पर्दा नाम किन यो रह्यो, साथसाथै लेख्न कतिको जरुरी थियो यो बुक, कुन सिलसिलामा लेख्नुभयो? मैले झन् अगाडिको पनि पढाएको थिएँ, अघि बाठो भएर म खासै लेख्ने मान्छे पनि होइन, स्कुलमा फेल भइराख्ने मान्छे पनि हो भन्ने जस्तो लेख्नु भएको थियो। कतिको सम्भव थियो, कतिको सजिलो थियो?
फर्स्टमा नाम भन्छु है, यो नाम कसरी भयो भने म अनि मेरो चाहिँ हामी नाम फाइनल गरिसकेको थिएन। मैले बुक मात्र लेखेको थिएँ, नाम फाइनल थिएन। अनि हामी बुक डिजाइनको लागि गइरहेको थियौँ गाडीमा, मिलन दाई र म थिएँ। अनि र दाइले मलाई नाम के राखिस् भन्नुभयो। अनि मैले नाम किन राख्छन् दाइ, म अनि मेरो राखौँ भनेको दाइलाई नि मन पर्यो। सो म अनि मेरो त्यसरी भयो। अनि मैले म अनि मेरो त राख्छु, तर म अनि मेरोमा के छ मैले त्यो सोचेँ क्या। त्योपछि मैले मेरो कहानी छ नि त यो भित्र त, म अनि मेरो कहानी छ, मेरो कथा छ, मेरो उमेश हुनुहुन्छ, मेरो बाजु छ त्यसमा, मेरो फ्यामिली हुनुहुन्छ, मेरो काका हुनुहुन्छ, आजी हुनुहुन्छ, दाई छ, दिदी छ, देवर छ, एभ्रिथिङ छ क्या। मेरो साथीहरू छ, मैले गरेको स्ट्रगलहरू छ, मैले गरेको अलि नराम्रो कुराहरू, सानो बेलामा गरेको उटपटाङ कामहरू छ, मैले गरेको केही राम्रो कामहरू छ, एभ्रिथिङ छ यहाँ। म अनि मेरो सबै कुरा यहाँ छ। त्यसैले यो म अनि मेरो भयो। अनि अब लेख्नु जरुरी थियो भन्ने चाहिँ जरुरी त खासै केही कुरा हुन्छ जस्तो लाग्दैन। फेरि म चाहिँ आफूले जे ठिक लाग्यो, जे मनले ठिक भन्छ त्यो गर्ने मान्छे। मलाई कसैले यो गर भनेर मैले केही पनि गर्दिनँ। सो यो बुक पनि कसैले मैले ल तेरो लाइफको स्टोरी लेख भन्यो भने म लेख्दिनँ थिएँ होला होइन। यो त मेरो मनबाट आयो, मैले लेखेँ, लेख्दा लेख्दै आफूलाई मन पर्यो, अनि लाग्यो यत्रो लेखेँ त एउटा बुक नै किन ननिकालौँ भन्ने भयो है। अनि त्यही भएर यो बुक निस्केको हो। सो यस, यही हो।
आफ्नै लेखेको बुक यसरी हातमा समातिराख्नु भएको छ, कस्तो प्राउड फिल भइरहेछ होला तपाईँलाई यति बेला होइन?
यो चाहिँ
कहिले रुनु भएको छ आफ्नै बुक पढेर चाहिँ?
मैले अहिले पुरै एडिटिङ गर्दा धेरैचोटि पढेछु, अझै फेरि पढ्नु छ, तर लेख्दा चाहिँ म रोएको छु। अनि र
कुन मोमेन्ट छ? अब मैले अघि खास ठ्याक्कै जोड्छु भनेको थिएँ, यो कुरा आइहाल्यो होइन। अब आफ्नो कथाहरू तपाईँले लेख्नु भएको छ यसरी, अब फिल्म पनि बनिसकेको छ यो विषयमा होइन। अनि धेरैलाई मैले अघि पनि भनिसकेँ, धेरैजनालाई चाहिँ यो स्टोरीको बारेमा कहीँ न कतै रिलेट पनि गर्नुहुन्छ होला, धेरैजना रुनु पनि भएको छ। यसअघि तपाईँहरू एकदम धेरै रुनु भएको थियो इन्टरभ्यूहरूमा आफ्ना कुराहरू राख्दाखेरि। यो बुकमा त्यस्तो के छ होइन जुन चाहिँ हामीले फिल्ममा हेर्न पाएका छैनौँ? कति कुराहरू त हामीले फिल्ममा पनि हेर्न पाएका छौँ। नर्मली बुक लेखिन्छ त्यसपछि फिल्म बन्ने हो नि त। सो यो चाहिँ ठ्याक्कै फिल्म बनेछ अनि बुक पनि लेख्नु भएको छ। अडियन्सले यसमा के फरक पाउनुहुन्छ? तपाईँले रुने कुरा गर्नुभयो, के छ त्यस्तो? एकदम
यसमा अब रुनी भन्दा पनि यो धेरै कविता गुरुङ भनेपछि रुनी नै चिन्छ। म रुनी भन्दा नि एउटा रोमान्टिक, म रोमान्टिक भएको थिएँ त्यो म आफैले लेख्दाखेरि पनि मलाई कस्तो गुजबम जस्तो आएको थियो होइन। म त्यो सुनाउँछु नि, यहाँ कता छ हौ। छ्या, मैले यता कहाँ मार्क गरेर राखेको छु। लाइक यो एउटा मैले मार्क गरेको छु होइन। रुनी, यो स्याड हुने, योहरू त धेरै छ, तर एउटा फिल्ममा पनि नदेखेको एउटा त्यो ऊ छ कि हामी केटीहरू भनेको त अब नारी भनेको सुन्दरताको प्रतीक भन्छ नि त। अब जस्तै आज टिका लाएर हिँडेको छु, हामी राम्री बन्ने धेरै कोसिस गर्छौँ, अनि र नारीको केटीको सुन्दरता सबैले बयान गर्छ, तर केटाहरूको त्यसलाई कसैले नि बयान गर्दैन नि त। तर मलाई एकचोटि म चाहिँ उमेशको चाहिँ एभ्रिथिङको फ्यान हो कि, म उसको एभ्रिथिङ मलाई मनपर्छ कि। अनि यहाँ एउटा यस्तै बेलामा चाहिँ मैले उमेशलाई म त्यो दिनमा भेट्दै थिएँ, हाम्रो डेटिङ जस्तो थियो होइन। अनि त्यो दिनमा एकदम बिहान भेट्दै थियौँ कि हामी। अनि उमेशले भनेको थियो योपालि हामी जहिले पनि भेट्न जाँदाखेरि साथी लिएर जाने नि त, म केटा दुई तिनवटा, केटी तिन चारवटा ग्याङै लिएर भेट्न जाने। अनि त्यो दिनमा मलाई उमेशले के भन्नुभएको थियो भने, डल्लु दसैँको लागि म अलि दिनको लागि घर जाँदैछु, सो अलिकति टाइम तिमीसँग एक्लै बिताउँछु, तिमी एक्लै आऊ है त्यो दिनमा भेट्न भन्नुभएको थियो क्या। सो त्यो बेलाको चाहिँ लेख्न चाहिँ मैले यसरी लेखेको छु, त्यो पढेर सुनाउँछु। त्यो दिन हामी बिहानै चाँडै भेट्यौँ, अलिअलि चिसो सुरु भइसकेको थियो। बिहानको समय, भर्खर भर्खर घाम लाग्न लागेको चिसो चिसो मौसम। भेट्ने भनेको ठाउँमा म अलि चाँडै पुगेर उभिरहेको थिएँ। उताबाट उमेश आउँदै गरेको देखेँ। भर्खर भर्खर नुहाएर निस्केको जस्तो फ्रेस अनुहार, त्यसैमाथि उसको सेतो अनुहारमा चिसोले होला गाला अलि रातो रातो भएको। अनि मैले दिएको सर्ट अनि सर्टको कलरसँग म्याच गर्ने कलरको ज्याकेट अनि कपडाको प्यान्ट। म भन्नै नसक्ने, म भन्नै सक्दिनँ उसलाई कति राम्रो देखेको थियो भनेर। तर उसलाई केही भनिनँ। एउटा गीत छ नि, कति कुरा नभनेर नै मिठा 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 हुन्छन्, त्यो हो। त्यही उसलाई यति राम्रो देखेको थियो नि त्यो मैले गिफ्ट दिएको सर्ट लगाएर आएको बेलामा। अनि त्यो चिसो चिसो मौसममा त्यो उसको सेतो अनुहारमा अलिअलि रातो रातो गाला भएको अनि गर्दै आएको के यस्तो राम्रो देखेको थिएँ कि। अनि र म त्यस्तो राम्रो केटासँग डुल्न जाँदैछु भनेर म कस्तो खुसी भइरहेको थिएँ कि मनभित्र। तर मैले उमेशलाई ओहो तिमीलाई क्या राम्रो देखेको थियो भनेर मैले भनिनँ के, तर मनभित्र चाहिँ ओहो मेरो बोयफ्रेन्डलाई त कति राम्रो देखेछ भन्ने चाहिँ एकदम ऊ भए पनि मैले उसलाई भनिनँ के। अनि त्यो मैले लेखेको के, मनभित्र चाहिँ एकदम मक्ख पर्दै त्यो केटासँग सँगै हिँडिरहेको थिएँ। तर मैले त्यसलाई कहिले पनि भनिनँ कि तिमीलाई यति राम्रो देखेँ। यो उसलाई थाहा छैन होला, तर उमेशलाई त्यो दिनमा एकदमै राम्रो देखेको थियो, एकदमै राम्रो देखेको थियो। सो मैले एउटा केटा मान्छेको या उसको डिस्क्राइब हुन्छ नि, अब हामीले केटीकै मात्र गर्छौँ।
जहिले पनि हामी अब केटीको मात्र जुनै पनि किताबहरू पढ्छौँ या कविताहरू गीतहरू सुन्छौँ, केटीको ब्युटिनेसलाई मात्र डिस्क्राइब गरिरहेको हुन्छ नि त होइन?
त्यो बेलामा उमेशलाई यति राम्रो देखेको थिएँ, अहिले पनि ऊ त्यताबाट आइरहेको जस्तो फिल हुन्छ कि। बिहानको चिसो मौसममा अलिकति ज्याकेट लाएर मैले दिएको कपडाको सर्ट लगाएर गर्दै आएको के। सो त्यो चाहिँ मलाई आफूलाई पढ्दाखेरि नै आनन्द आइरहेको थियो कि लेख्दा पढ्दा।
उमेशले पढ्नु भएको छ कि छैन
उमेशले पढेको छैन यो, पर थाहै छैन उसलाई। यदि इन्टरभ्यू हेऱ्यो भने यो थाहा हुन्छ उसलाई आज।
भनेपछि पर्सनली पठाइदिनुपर्छ होला यो।
उमेश बाबा तपाईँलाई त्यो दिनमा एकदमै राम्रो देखेको थिएँ, मैले भन्नै सक्दिनँ। एकदम प्राउड फिल भएको थियो कि यस्तो ह्यान्डसम केटासँग म डुल्नै जाँदैछु भनेर।
ओके, त्यो बाहेक चाहिँ अडियन्सले या अब अडियन्स चाहिँ भन्नुहुन्छ हाम्रो जो पनि हुनुहुन्छ पाठकहरू जसलाई किताब पढ्न मन लाग्छ उहाँहरूको लागि विशेष चाहिँ के छ, किन पढ्ने यो बुक?
बबी हामीले बनायौँ, सबैले माया दिनुभयो त्यसमा, सबैले कतिजनाले त उमेशलाई म्यासेज गरेर बबी हेर्न खोज्दा खोज्दा सिद्धियो भन्नुभयो नि त होइन। अनि र हामीलाई त्यो एडिटै नगरेको पुरै के भन्छ अरे सुटिङ गरेको भिडियोहरू नि पठाइदिनु भन्नुभएको थियो नि त धेरैले। अनि यदि हामीलाई माया गर्ने र अझै हाम्रो कुराहरू थाहा पाउन मन लाग्ने मान्छेहरूको लागि, हामीलाई माया गर्नुहुनेहरूको लागि चाहिँ उहाँहरूको लागि चाहिँ यहाँ धेरै कुरा छ। यदि म अनि र धेरै सानसानो कुराहरू, धेरै छुटेको बबीमा छुटेको कुराहरू चाहिँ यसमा पाउँछौँ।
जस्तै कुन चाहिँ छुटेको छ यस्तो अलिकति हजुरहरूकै स्टोरी त अब धेरै थोरै 2 घन्टामा हामीले हेरेका पनि छौँ नि त, यो रोमान्टिक पार्टहरू बाहेक एकदमै तपाईँलाई मन खाएको पार्ट
मन खाएको पार्ट चाहिँ अब हामी नर्वे गयौँ है। नर्वे गएपछि भर्खर स्ट्रगलको टाइम थियो, उमेशको पढाइ सिद्धिएको थिएन, म भर्खर गएँ, प्रेग्नेन्ट भइदिएँ नि त म त्यतिखेर। आफूलाई पाल्ने कसरी भन्ने बेलामा बच्चा आउँदै थियो। त्यो बेलाको हामीले कसरी बाजु अहिले यत्रो भयो, नत्र बाजु हुन्थेन के। बाजु कसरी हामीले बनायो या बाजु अहिले कसरी यस्तो भयो। अनि र त्यो प्रेग्नेन्ट हुँदाको अब मान्छे त अब बाउ प्रेग्नेन्ट भएपछि त ए म त आमा बन्नेवाला छु भन्दाखेरि उसको बुढाले उसलाई माया गरेर ऊ खुसी हुने भन्दा पनि हामी त रोइरहेको थियौँ बाजु पेटमा आएपछि।
किनभने त्यहाँको अवस्थाले गर्दा
हामी हो त्यस्तो त्यस्तो डिटेल्सहरू यसमा छ के, हामीले कसरी बाजुलाई उ गऱ्यौँ, उमेश उहाँ गएपछि कस्तो थियो, 20 वर्ष अगाडि नेपालीहरूको लागि नर्वे कस्तो थियो, नर्वेमा हामीले कस्तो स्ट्रगल गऱ्यौँ, त्यस्तो त्यस्तोहरू सबै कुरा यसमा छ, मैले लेखेको छु यसमा।
कुन पार्ट लेख्दाखेरि चाहिँ तपाईँलाई एकदमै धेरै गाह्रो
मलाई चाहिँ मेरो फ्यामिलीहरूले मलाई कुनै कुनै यस्तो शब्दहरू बोलिदिनु भएको थियो, त्यो शब्दहरू लेख्दाखेरि या त्यो बेलाको कुराहरू लेख्दाखेरि मलाई एकदमै गाह्रो भएको थियो। अनि मैले 1-2 हप्ता त लेख्न पनि छोडिदिएको थिएँ, मैले लेख्नै सकिनँ, कन्टिन्यू दिनै सकिनँ क्या त्यसलाई। या त्यस्तो सिचुएसनहरू थियो जसमा चाहिँ मैले कति दिन लेख्नै सकिनँ।
जस्तै कस्तो
जस्तै अब हुन्छ नि, अब हामी गरिब थियौँ, उमेश हामी गरिब थियौँ, हामीलाई अब त्यही कुराले धेरै उ गर्नुहुन्थ्यो नि त।
यता उमेश दाईको फ्यामिली चाहिँ
होइन, यता उमेशको फ्यामिली। अनि र अब अहिले त धेरै कुराहरू ठिक भइसक्यो, त्यो कुराहरू अहिले गरिराख्नु त जरुरी छैन। तर मैले आफ्नो यो किताब मेरोलाई लेख्या हो।
मैले त्यो तपाईँले न्युज पढ्दाखेरि लेख्दाखेरि भन्नु पनि भएको थियो, मैले आफ्ना वरिपरिका मान्छेहरूको बारेमा पनि लेखेको छु भनेर यस्तो कुराहरू गर्नुभएको थियो। सो त्यस्तो कुराले चाहिँ फेरि तपाईँको फ्यामिलीमा असर गर्छ भन्ने कुराहरू चाहिँ।
मैले अनि र यो मेरो अगाडिको बुकमा बुक लेख्दाखेरि मेरो भनाइ लेख्नु पर्दो रहेछ, त्यहाँ पनि लेखेको छु। मैले यो किताब अहिलेको म भएर होइन, त्यो बेलाको म भएर लेखेको छु। अहिलेको मैले त धेरै कुरा बुझ्छु नि, 41 इयर्स भइसकेँ, काकाले मलाई किन बोलाउनु भएन भन्ने नि म बुझ्छु होइन, मलाई मेरो घरको फ्यामिलीहरूले किन हेप्यो भन्ने नि म बुझ्छु। तर त्यो बेलाको मैले त बुझ्थिनँ नि, हो म त्यही बेलाको म भएर लेखेको छु। मलाई रिस उठिरहेको बेलामा म रिसाएरै लेखेको छु, मलाई खुस उठेको बेलामा खुस उठेरै लेखेको छु। सो त्यही हो, मैले अनि मेरो बुकको यो लेखेको छु। अहिले चाहिँ मलाई त्यस्तो केही पनि छैन। उहाँहरूले मलाई दिनुभएको पीडा सम्झेर म अहिले त्यति रुँदिनँ पनि, र उहाँहरूले दुखाउनु भएको मनहरूमा पनि मलाई त्यस्तो केही छैन, उहाँहरूप्रति पनि केही पनि छैन। अनि र मलाई त्यस्तो खास केही छैन, तर मैले लेखेँ मात्र भनेर मैले लेखेको छु के। मन दुखाए मन ऊ केही पनि छैन उहाँहरूप्रति, तर उहाँहरूलाई म प्रति भयो भने चाहिँ त्यो म उहाँहरूले भन्नुभयो भने चाहिँ थाहा हुन्छ। तर मलाई चाहिँ अहिले चाहिँ उहाँहरूप्रति त्यस्तो केही छैन।
र अब मैले त्यो मुभी आइसकेपछि अब तपाईँहरूले पनि धेरै नै अन्तर्जातीय प्रेमका समाचारहरू पनि पढ्नुभयो होला होइन? अब अहिले कति धेरै अझै पनि अब त्यति बेला त तपाईँहरूलाई त्यति धेरै गाह्रो भएको थियो भनेर हुनुहुन्छ, तपाईँहरू एउटा उदाहरण नै हुनुहुन्छ। अहिले लास्ट टाइम मिडियामा कुराहरू हुँदाखेरि पनि हाम्रो पनि यस्तै छ भन्ने जस्तो कुराहरू आएको थियो। तर रिसेन्टली एकदमै धेरै हुन्छ नि, तपाईँले रिसेन्टली सुन्नुभयो कि भएन अन्तर्जातीय विवाहको कारणले गर्दाखेरि कतिजना मर्नु परेको कुराहरू, यस्तो यस्तो कुराहरू देख्दाखेरि चाहिँ अझै पनि यो सिचुएसन अझै पनि छ भन्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ? तपाईँहरू त्यसरी त्यहाँ बसेर अहिले आफ्नो जीवन यसरी खुसियाली खुसीसँगै बिताइराख्नु भएको छ होइन? त्यस्तो न्युजहरू पढ्दाखेरि कहिले कटक्क खान्छ मन आफ्ना दिनहरू?
हुन्छ। त्यो सम्झेर चाहिँ हामीलाई के लाग्छ भने हामी त धेरै भाग्यमानी रहेछौँ होइन। हामीले त जे जस्तो भए पनि स्टिल हामी लाइफ छौँ नि, जिउँदैछौँ, लाइफ बिताइरहेछौँ। कतिले त आफूले मन परेको मान्छे नपाएर मर्नु परेछ होइन, कतिले सुसाइड गर्नुभयो। त्यो सम्झिँदा चाहिँ we feel like हामी चाहिँ एकदम लक्की रहेछौँ, भाग्यमानी रहेछौँ। अब हाम्रो जस्तो कहानी हामीले त्यो बेला नि भनेको थियो नि, हाम्रो यो कहानी एकदम नौलो नयाँ एकदम त्यो भएर होइन कि हाम्रो कहानी भनेको नर्मल हो, तर हामी यति भाग्यमानी मात्र भयौँ कि हाम्रो कहानीमा फिल्म बन्यो, त्यति मात्र हो। अरू अब त्यस्तो बुक लेख्यो।
मलाई अर्को एउटा सोध्न मन लागेको चाहिँ तपाईँले बुक पनि लेख्नु भइसक्यो, अब काकाहरूलाई पनि थाहा भइसक्यो, मुभी पनि आइसक्यो। हाम्रो मुभी पछि सायद कुरा त्यति भएको थिएन होइन? सो मुभी हेरिसकेपछि जसरी तपाईँहरूको आफ्नो स्टोरी प्रेजेन्ट गर्नुभएको थियो, यता उमेश दाईको फ्यामिलीबाट पनि तपाईँको फ्यामिलीको कुराहरू पनि केही भन्नुभयो, फ्यामिली मेम्बरले केही भन्नुभयो कि भएन? उहाँहरूको चित्त दुखाइ केही थियो?
छैन, अहिले मेरो काकादेखि लिएर एभ्री वानले कविताले फिल्म बनायो भन्ने सुन्दाखेरि अब फिल्म बनाउँदै गर्दा चाहिँ यसले के के गर्दो रहेछ हेरौँ भन्ने जस्तो लागेको थियो अरे। तर मुभी हेरिसकेपछि चाहिँ सबैले त्यो भन्नु, केही तिमीहरूले त्यस्तो नगर्छ, जे छ त्यही राखेको रहेछौ, एकदम राम्रो छ भन्नुभयो। अनि यो किताब पनि मेरो आजु काकाको बुढीले सबभन्दा पहिला किताब यहाँ लिएर आइज म किन्छु भन्नुभएको छ। सो फ्यामिलीबाट अहिले मलाई एकदमै राम्रो सपोर्ट छ, एकदमै राम्रो सपोर्ट छ।
खुसी हुनुहुन्छ यो?
दुईतिरै फ्यामिलीबाट एकदमै राम्रो सपोर्ट छ अहिले। उहाँहरू अहिले कुनै बेला थियो जो म उहाँहरूको लागि मरिसकेको थिएँ या मेरो नाम सुन्दा पनि यो होइन भन्ने गर्नुहुन्थ्यो। अहिले चाहिँ उहाँहरू प्राउड फिल गर्नुहुन्छ कि ए त्यो कविता बबी त हाम्रो छोरी हो नि, मेरो बहिनी हो नि, मेरो ऊ हो नि भनेर प्राउड फिल गर्नुहुन्छ अहिले चाहिँ।
अब चाहिँ हामी अन्त्य अन्त्यतिर छौँ होइन? अब कविता दिदीले चाहिँ यसो आफ्नो लाइफलाई यसो एनालाइज गर्नुपर्दा हुन्छ नि, त्यो एउटा सुरुवातदेखि नै अब त्यति बेला 20 वर्ष अगाडिकै कुरा होइन, सो इन्टरकास्ट बिहे, प्रेम, त्यसपछि तपाईँहरूले बिहेपछि भोग्नु परेको कुराहरू, अब छोराको लागि तपाईँहरूले गर्नु परेको मेहनत होइन, अनि अहिले त्यसपछि मुभी आयो, तपाईँहरूले उता आफ्नो एउटा लाइफस्टाइल बनाउनु भयो र एउटा सेट गरेर नेपालमा आएर मुभीको लागि फेरि यहाँको छुट्टै प्रेसर होइन, यहाँ डिल गर्नुपर्ने कुराहरू, त्यो सबै भइसक्दा पनि अहिले बुक लिएर आउनु भएको छ। सर र आफ्नो लाइफ हेर्दाखेरि चाहिँ के भन्नुहुन्छ, कसरी ग्रेटफुल हुनुहुन्छ हुन्छ नि यो आफ्नो लाइफ देखेर चाहिँ? लाइक त्यस्तो कहिलेकाहीँ एनालाइज गर्नुहुन्छ मेरो लाइफ चाहिँ ओहो यस्तो छ है भनेर?
मलाई चाहिँ म खुसी छु, म आफ्नो लाइफ देखेर, म आफै देखेर खुसी छु। मैले कति इन्टरभ्यूमा पनि भन्छु, म एकदमै भाग्यमानी केटी हो के, मान्छे हो के, जो मुखबाट निस्केको र मनबाट चाहेको कुरा हरेक कुरा पुग्छ के। त्यो हुन्छ नि, कसरी कसरी पुग्छ। हिजो घरमा म धेरै घरमा खाना खान भ्याउँदिनँ के, हिँडिहाल्नुपर्छ नि त। अनि यतिकै मामुलाई मैले, मामु मलाई त कस्तो खसीको मासुमा झोल हालेर खानु मन छ भनेको त बेलुका जाँदा त रेडी रहेछ के। सो सानो सानो कुरादेखि बुक निकाल्नेसम्ममा मैले आफ्नो मुखबाट निस्केको कुराहरू पुरा हुन्छ अनि मलाई आफू एकदमै लकी फिल हुन्छ। अनि यसमा फेरि एउटा यस्तो हुँदो रहेछ, के भन्छ नि, त आँट म पुऱ्याइदिन्छु भन्ने, जस्तै म आँट्छु उमेशले पुऱ्याइदिनुहुन्छ, त्यति हो।
त्यति बेलाको त्यो भर्खरै बिहे हुन लागेको कविताले अहिलेको कवितालाई केही भन्नु पर्दा या अहिलेको कविताले त्यो भर्खरै बिहे भएर भर्खरै लभ परेर या त्यति बेला भर्खरै भनौँ न टाढा टाढा तपाईँ बिहे भइसकेपछि पनि टाढा टाढा बस्नु भएको थियो नि होइन, केही समय, केही भन्नु पर्दाखेरि के भन्नुहुन्छ यो कविताले त्यो कवितालाई सम्झिँदा?
त्यो कविता चाहिँ अलि परिपक्व थिएन, केही कुरा भए डराइहाल्थ्यो। तर अहिलेको कविता, यो बेलाको कविता अलि परिपक्व भइसकेको छ। अब आउने नराम्रो दिनहरूको लागि पनि अलरेडी प्रिपेयर छ। अनि समयले दिँदै गरेको कुराहरूलाई स्वीकार्दै जान सक्ने त्यो क्षमता राख्छ जस्तो लाग्छ मलाई अहिलेको कविताले चाहिँ।
पुरानो कविता सम्झिँदा कतिको हाँस्नुहुन्छ, कतिको रुनुहुन्छ?
पुरानो कविता एकदम पागल घमण्डी होइन, म के के नै स्वार्थी त अहिले झन् स्वार्थी भएको छु होइन, अहिले झन् स्वार्थी छु होइन।
स्वार्थी पनि
तर त्यो बेलाको कविता चाहिँ एकदमै घमण्डी लाग्छ मलाई। तर अहिलेको चाहिँ अलि म त केही पनि होइन जस्तो लाग्छ कि अहिले चाहिँ। त्यो बेला चाहिँ म के के नै हो जस्तो लाग्थ्यो कि, तर अहिले चाहिँ मलाई म त खास केही पनि होइन नि त जस्तो लाग्छ। कति बेला आफू यसरी एक्लै सम्झेर बस्दा चाहिँ त्यो के हो खास केही पनि होइन जस्तो लाग्छ मलाई। तर त्यो बेलाको कवितासँग केही पनि थिएन त पनि के के नै हो जस्तो लाग्थ्यो कि। आफ्नो साथीहरू यताउता पनि केही जस्तो नलाग्ने के, म नै हो यिनीहरूको सबभन्दा हिरो, म नै चाहिँ लाग्थ्यो। अहिले चाहिँ मैले आफूमा भएको भन्दा नि अरूमा भएको धेरै कुरा देख्छु कि, ओइ मेरो यसले त मास्टर्स गरेको छ, यसको त पढाइ यति छ, यसको काम यति छ, यसको स्यालेरी यति छ, तेरो के छ, तैँले कति पढाएछ, ममा त केही पनि छैन जस्तो लाग्छ कि अहिलेको। पहिला चाहिँ ए केही नभने म त एक के के नै हो जस्तो लाग्थ्यो। सो अहिलेको कविताले चाहिँ अरूमा धेरै कुरा देखेको छ, आफूमा एकदम कम कुरा देखेको छ जस्तो लाग्छ मलाई।
धेरै कुरामा एकदमै तपाईँ केही छैन भन्दा भन्दा धेरै कुरामा अगाडि हुनुहुन्छ होइन, त्यो त छँदै नै छ। अब चाहिँ अन्त्य अन्त्यतिर आइसकेका छौँ। यो पहिलाको कविता र अहिलेको कविता त छँदैछ होइन, सो चलिरहेको छ, अगाडि बढी पनि राख्नु भएको छ, एकदम धेरै बधाई छ फेरि पनि म अनि मेरोको लागि। र पक्कै पनि तपाईँहरूले जसरी माया पाइराख्नु भएको छ, अब आफ्नो माया गर्ने मान्छेको त माया छँदैछ होइन, तर जसरी दर्शकहरूको माया पाइराख्नु भएको छ सधैँभरि पाइराख्नु होला। केही त्यस्तो रेस्पोन्स आइसकेको छ अहिलेसम्म?
बुक बजारमा आएको छैन, त्यही भएर रेस्पोन्स आउनु त कुरै आउँदैन। तर यो बुक सम्पादन गर्दै गर्दा सम्पादन गर्ने दाइलाई मैले सोधेको थिएँ, दाइ हजुरले बाहेक अहिलेसम्म यो बुक कसैले नि पढेको छैन, ओभरअल हजुरलाई कस्तो लाग्यो भनेर सोद्धाखेरि दाइको आफ्नो शब्दमा बोल्नु भएको थियो, तपाईँको कथा पढेर म मन्त्रमुग्ध भएँ भन्नुभएको थियो। सो फर्स्ट रिभ्यू त्यही हो, दाइले राम्रो भनिदिनु भयो, म खुसी छु। तर म लेखिका हुँ, मैले किताब लेखेँ, मेरो बुक सबैले किन्नुहुन्छ, पढ्नुहुन्छ, बिक्नुहुन्छ, मेरो बुकले हाइप लिन्छ भन्ने मलाई मनमा एक रति पनि छैन। र अहिलेको जमाना टिकटक एभ्रिथिङ यस्तोको जमाना छ, कसैले बुक किनेर पढ्छ जस्तो पनि मलाई लाग्दैन। तर यो मैले आफूले गरेको एउटा मेहनत हो। सो कसैलाई मन लाग्छ भने पढिदिनु होला भन्न चाहन्छु।
ओके, र पक्कै पनि म चाहिँ पढ्ने छु होइन, र मसँगै कतिजना पढ्नुहुनेछ कमेन्ट गर्नुहोला। सो चाँडै नै अब बजारमा यो बुक पनि आउँदैछ होइन, सो एक्साइटेड पनि हुनुहुन्छ तपाईँ?
म एक्साइटेड छु, किनकि यो पढाइ लेखाइमा केही पनि इन्ट्रेस्ट नभएको मान्छेले एउटा कम्प्लिट बुक लेख्नु म आफै आफ्नै लागि यो एउटा प्राउडको कुरा हो। सो म एकदम एक्साइटेड छु त्यसको लागि।
सो यस रेस्पोन्सको लागि पनि तपाईँ एकदमै तयारी हुनुहुन्छ होला, जे जस्तो आउँछ भनेर होइन। र thank you so much र फेरि पनि एकदमै धेरै बधाई छ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
त्यही हो, thank you so much Varsha, thank you so much Cinepati. म त त्यही हो, नेपालमा आउँदा तिमीहरूसँग यसरी कुरा गर्न पाउँदाखेरि I feel so good. त्यही हो, thank you so much.
Thank you so much.